नभएको यो झल्लु क्याम्पस, सेन्ट्रल क्याम्पस भए तापनि झल्लु क्याम्पसमा चाहिँ 5 लाख रुपियाँ छ फी। यो फी बढाइराख्ने, कोटा बढाइराख्ने, 48बाट 96 थप्ने, मान्यता प्राप्त नदिने अनि विद्यार्थीको भविष्य अन्यलमा पार्ने काम भइरहेको छ यहाँबाट। र हामी पटक पटक डिन सरकोमा गयौँ वार्तामा, लिखित वार्ता भएको हामीसँग कपीहरू छन् डिन सरसँग। उहाँ प्रत्येक पटक पटक म अनुगमनमा आउँछु कलेजमा भन्नुभएको छ। Sir dean sir, campus प्रमुख सहित हामीले वार्ता गर्दा पनि उहाँ एक पटक पनि अनुगमनमा आउनु भएको छैन। त्यो कारणले यो क्याम्पस आज यो हालतमा पुगेको छ, हामी अनसन बस्न बाध्य भयौँ।
हाम्रो यस पूर्वाञ्चल विश्वविद्यालयको एकमात्र आङ्गिक क्याम्पसमा केही कुरा पनि नियममा हुँदैन। यहाँ सब मनमानी हुन्छ। ठुला बडा मान्छेले आफूले जे चाह्यो त्यही गर्न खोज्छन्। हामीलाई मार्क्स दिन्छन् क्या।
अब यो पूर्वाञ्चल विश्वविद्यालयको एकमात्र आङ्गिक क्याम्पस जुन चाहिँ हाम्रो यो सरकारी क्याम्पस पनि हो होइन।
हाम्रो जुन प्रयोगात्मक कक्षा हुँदैन दाजु।
अब हामी सरकारी क्याम्पसमा पढेर पनि हामी सरकारको जब खान पाउँदैनौँ भने हामीले पढेको के मान्यता भयो त? भएन नि त। किनभने हाम्रो काउन्सिलमा दर्तै छैन, हाम्रो काउन्सिलको नम्बर नै आउँदैन भने हामीले यो विडम्बना त सायद कसैलाई पनि परेको छैन होला। हामी सरकारी कलेजमा पढ्दैछौँ तर हामी सरकारी जब खान पाइरहेको छैनौँ।
यो हाम्रो अनसन भनेको क्याम्पस प्रशासनको विरुद्धमा मात्रै नभएर पुरै युनिभर्सिटीको खिलाफ पनि हाम्रो यो अनसन हो। अनसन बस्नु एउटा रहर नभएर बाध्यता भएको छ अहिले विद्यार्थीको, किनभने कुनै पनि विद्यार्थीलाई क्याम्पस हाताभित्र पढ्न नै इच्छा भएर आउँछन्। अनसनका निमित्त यहाँ आज बाध्य बनाइएको छ। जब पटक पटक तालाबन्दी गरिँदा पनि क्याम्पस प्रशासन मौन हुन्छ भने विद्यार्थीको अनसन र विद्रोहभन्दा बाहेक अरू कुनै विकल्प हुँदैन जस्तो मलाई लाग्छ।